साथीहरू, कोरियामा के छ भने एउटा अवगुण या कोरियाको बैगुण हैन, त्यो सबै चिज चाहिँ राम्रोमा चाहिँ केही चिजहरू नराम्रो पनि हुनसक्छ हैन, किनकि सबै चिज चाहिँ 100% हुन्छ भन्ने हुँदैन। विभिन्न देशहरूमा हैन, जस्तै गल्फतिर भनौँ हैन, साउदी, कतार, दुबई, मलेसिया यस्ता गल्फ कन्ट्रीहरूमा चाहिँ तपाईको कस्तो छ भने उसको ट्रेड अनुसारको, उसको योग्यता र उसको क्षमता अनुसारको चाहिँ काम चाहिँ त्यहाँ चाहिँ उसले पाउँछ। जस्तै कामदारको रूपमा म भएँ, जस्तै म चाहिँ अब गल्फतिर जानु पर्यो भने आफूले के जानेको छ, तपाईँ ड्राइभिङ हैन, जस्तै मैले ड्राइभिङ जानेको छु कि म चाहिँ कम्प्युटर अपरेटर हो या तपाईँ इलेक्ट्रिसियन हो, वेल्डर हो, यस्ता तपाईहरु इन्जिनियर हो हैन, यस्तो विभिन्न क्याटेगोरीहरूमा चाहिँ यस्तो काम चाहिँ पाइन्छ है यो अन्य देशमा चाहिँ गल्फतिर हामी जाँदाखेरि। तर कोरियामा चाहिँ त्यो छैन साथीहरू है। कोरियामा चाहिँ हामी भनेको यहाँ सुरुमा आउने बित्तिकै हामी भनेको नयाँ हो, हामी चाहिँ सिकारु हो यहाँ। जस्तै हामी नेपालमा चाहिँ हामी जतिसुकै हामीले काम गरेको होस् हैन, जस्तै म चाहिँ अब नेपालमा म चाहिँ एकदम राम्रो गाडी चलाउन सक्ने मान्छे हो मानिलिनुहोस् हैन, तर यहाँ आएपछि चाहिँ हामीलाई चाहिँ त्यो ड्राइभिङमा हाल्ने त्यस्तो हुँदैन यहाँ कोरियामा। जस्तै तपाईँ चाहिँ इलेक्ट्रिसियन हुनुहुन्छ भने नेपालमा चाहिँ तपाईँ ठुलो इलेक्ट्रिसियन हो, तपाईँ हाउस वायरिङ गर्ने मान्छे हो या ठुलो तपाईँको यो हाई टेन्सनको लाइनहरू हेर्ने चाहिँ व्यक्ति हो भने पनि यहाँ कोरियामा आइसके पछाडि तपाईँ चाहिँ म्यानुफ्याक्चरमा चाहिँ तपाईँ पर्नुभयो भने म चाहिँ इलेक्ट्रिसियन हो, मलाई चाहिँ त्यो काम ले भनेर त्यो चाहिँ हुँदैन है कोरियामा, किनकि यो कसैलाई पनि हुँदैन। यहाँ चाहिँ हामीले नेपालमा जे जानेको भए पनि यहाँ आएर चाहिँ हामीले चाहिँ उनीहरूकै अनुसारको काम गर्नुपर्छ यहाँ। अब भोलि गर्दै जाँदाखेरि अब तपाईँले त्यो काम जानेको भएर ल तैँले यो जाने खास यो गर भनेर त्यो दियो भने छुट्टै कुरा हो। तर कोरियामा चाहिँ कस्तो हुन्छ भने हामी केही पनि नजानेर आए पनि यहाँ सुरुमा हामी जिरो लेभलबाटै सिक्ने हो र हामी एकदम जानेर आए पनि यहाँ चाहिँ जिरो लेभलबाटै हामी चाहिँ सिक्नुपर्ने हुन्छ। कोरियामा चाहिँ अलिकति यो वेल्डिङ जानेको मान्छे छ भने, तपाईँ यदि वेल्डर हुनुहुन्छ, वेल्डिङ जान्नुभएको छ भने वेल्डिङलाई चाहिँ यहाँ वेल्डिङ गर्ने कम्पनीहरूमा चाहिँ पर्नुभयो भने चाहिँ एकदम सजिलो हुन्छ, किनकि तपाईँले पहिल्यै जानिसकेको काम भएको भएर सजिलो हुनसक्छ। र यदि होइन तपाईँ चाहिँ वेल्डर होइन तर वेल्डिङ गर्ने कम्पनीमा पर्नुभयो भने तपाईँले एक डेढ महिनामा चाहिँ त्यो आफै सिक्नुहुन्छ, किनकि गर्दै जाँदाखेरि आफै सिकिन्छ। सुरुमा चाहिँ हामी चाहिँ हेल्परै हो भन्ने चाहिँ हाम्रो मेन्टालिटी हुनु पऱ्यो है, मनस्थिति चाहिँ। यदि कोरिया आउँदै हुनुहुन्छ र आउने तयारी गर्नुभएको छ भने अरू देशमा जस्तो चाहिँ म चाहिँ यो मेरो योग्यता यो छ, मैले चाहिँ यो काम जानेको छु, म चाहिँ यही गर्छु भन्न चाहिँ यहाँ कोरियामा पाइँदैन। यहाँ चाहिँ हामी चाहे नेपालमा केही पनि नगरेको मान्छे होस् होइन, यहाँ आएपछि हामी चाहिँ जिरो लेभलबाट चाहिँ स्टार्ट गरेर हामी सुरुमा हेल्परको रूपमा चाहिँ काम गरिन्छ। हामी हेल्परको रूपमा काम गरिन्छ केही महिना, त्यस पछाडि काम सिकिसकेपछि बल्ल चाहिँ त्यो मेसिन चलाउने हो या त्यो इलेक्ट्रिसियन गर्ने हो त्यहाँ, या वेल्डिङ गर्ने हो होइन, या फर्निचर बनाउने हो, यो कुराहरू चाहिँ बिस्तारै काम सिकिसके पछाडि अनि आफै त्यसको जिम्मा लिएर चाहिँ आफै गर्न सकिन्छ र त्यसरी गराउँछ यहाँ। किनकि म पनि पहिला चाहिँ म यहाँ यो तपाईँको कोरिया आउनुभन्दा पहिला म चाहिँ मलेसियामा थिएँ। 5 वर्ष मैले मलेसियामा काम गरेको हो। त्यहाँ चाहिँ म प्रोडक्सन प्लानर थिएँ, एज अ प्रोडक्सन प्लानर। मेरो चाहिँ सिस्टमको काम थियो, म कम्प्युटर अपरेटर थिएँ। र 5 वर्ष त्यहाँ बसिसके पछाडि म साउदी अरब गएँ। साउदी अरबमा पनि मेरो ट्रेड भनेको चाहिँ कम्प्युटर अपरेटरै थियो, त्यहाँ पनि प्रोडक्सन प्लानर थियो। तर म चाहिँ साउदीमा 3 वर्ष गरेपछि, 3 वर्ष काम गरिसकेपछि पनि मेरो चाहिँ काम त्यही नै थियो। तर त्यही काम चाहिँ मैले यहाँ चाहिँ मेरो छैन त्यो, किनकि यहाँ चाहिँ जसले जे पनि गर्नुपर्छ। जस्तै हाम्रो कम्पनीमा चाहिँ भाँडाहरू बन्छ होइन, यो भाँडाहरू बन्ने कम्पनी हो, यहाँ भाँडाहरू बन्छ। हामीलाई चाहिँ यो भाँडा बनाउने काम थाहै थिएन, देखेकै पनि थिएन, कहिल्यै देख्दै नदेखेको काम थियो यो। मेसिनहरू पनि त्यस्तै ठुल्ठुलो छ। यो डाइकास्टिङ हो, यो चाहिँ डाइकास्टिङ भन्छ। डाइकास्टिङ भनेको चाहिँ तपाईँको ठुलो भट्टी हुन्छ, त्यो भट्टीमा चाहिँ र मेटेरियलहरू यो एल्युमिनियमहरू पगालेर अनि त्यो झोल चाहिँ मेसिनमा हालेर अनि त्यहाँबाट भाँडा बनाएर भाँडाहरू निस्किन्छ। अब यो हामीले देख्दै नदेखेको काम चाहिँ हामी यहीँ आइसके पछाडि हामी हेल्परको रूपमा काम गरियो, जान्ने मान्छेहरूसँग हामीलाई त्यहाँ लगाइदियो। त्यस पछाडि बिस्तारै 2-4 महिनापछि हामी चाहिँ आफै काम सिकियो। आफै सिकेपछि अहिले त्यो मेसिन हामी आफैले चलाइराखिएको छ। र यसले चाहिँ यही काम गर्ने भन्ने चाहिँ यहाँ हुँदैन, किनकि भोलि मेसिनमा केही समस्या आयो भने तपाईँ आफै मेकानिकको रूपमा आफैले पनि बनाउनु पर्ने हुन्छ कुनै प्रब्लमहरू सानोतिनो होइन। र तपाईँले चाहिँ मेसिन चलाउँदै गर्दाखेरि अब त्यो आफ्नो सामानहरू यताउता उठाउनलाई जुन मेसिन त्यो छिगेछा भन्छ, त्यसलाई छिगेछा भन्छ, यो फोर्कलिफ्ट हो। त्यो फोर्कलिफ्ट पनि तपाईँ आफै ड्राइभ गर्नुपर्ने हुन्छ। र तपाईँले चाहिँ त्यो सामानहरूमा चाहिँ टाँस्ने लेबलहरू चाहिँ कम्प्युटरबाट आफै पनि प्रिन्ट गरेर आफैले प्रिन्ट गरेर टाँस्नुपर्ने हुन्छ। त्यही भएर कोरियामा यसले चाहिँ यही मात्रै गर्ने हो भनेर निश्चित हुँदैन। तपाईँ चाहिँ जुन कम्पनीमा तपाईँ आउनुहुन्छ त्यो कम्पनीमा जिरो लेभलबाट स्टार्ट गरेर तपाईँलाई चाहिँ जिरो लेभलबाट काम सिकाउँछ र तपाईँ सिक्दै गए पछाडि त्यहाँ के के गर्नुपर्ने हुन्छ त्यो कामहरू चाहिँ तपाईँहरू चाहिँ आफै सिक्दै गर्दै जानुहुन्छ। त्यसमा चाहिँ म चाहिँ नेपालमा यो हो, मैले यो गरेको हो, यसमा चाहिँ काम मैले गर्न पाए हुन्थ्यो भन्ने चाहिँ त्यो यहाँ चाहिँ मिल्दैन कोरियामा चाहिँ, त्यस्तो छ साथीहरू होइन। त्यही भएर तपाईँहरू कोरिया आउँदै हुनुहुन्छ भने तपाईँहरू चाहिँ बिल्कुल मैले केही पनि जान्दिनँ, म चाहिँ एकदम जिरो लेभलबाट जाने हो, म चाहिँ हेल्पर हो भन्ने मनस्थिति चाहिँ बनाएर आउनु होला। किनकि कतिपयले फेरि म त पढेको इन्जिनियर हो, मैले त यस्तो यस्तो गरेको हो, म त वहाँ गएपछि त यो यस्तो काम पाउँछु भनेर आउने, अनि यहाँ आइसके पछाडि त्यो काम नपाएपछि चाहिँ होइन ऊ चाहिँ डिप्रेसनमा जाने या अन्य कुनै समस्याहरू हुने, ऊ बिमारी हुने त्यस्तो प्रब्लमहरू हुन्छ। त्यही भएर यहाँहरू कोरिया आउँदै हुनुहुन्छ भने एकदम माइन्डलाई चाहिँ तपाईँको म चाहिँ केही जान्दिनँ, म चाहिँ हेल्पर हो, उहीँ गएर काम सिक्ने हो, त्यस पछाडि सिक्दै गएपछि म चाहिँ काम गर्छु भन्ने चाहिँ मनस्थिति बनाएर चाहिँ तपाईँहरू कोरिया आउनु होला है त। नमस्कार।